अब तपाईहरु राष्ट्रिय परिचय पत्र नम्बरको थ्रु भोटर आईडी कार्ड मतदाता परिचय पत्र अनलाइनबाट घरमै बसेर बनाउन सक्नुहुन्छ। सो आजको यो भिडियोमा राष्ट्रिय परिचय पत्र नम्बरको थ्रु भोटर आईडी कार्ड अनलाइनबाट घरमै बसेर कसरी बनाउने सिकाउने छु। सबै कुरा तपाईहरुलाई स्टेप बाई स्टेप सिकाएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईले सजिलैसँग राष्ट्रिय परिचय पत्र नम्बरको थ्रु भोटर आईडी कार्ड मतदाता परिचय पत्र बनाउन सक्नुहुन्छ। आउनुस् अब भिडियो सुरु गरौँ। त्यसको लागि तपाईले यहाँनिर के गर्नुहोला, क्रोम ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले सर्चमा भोटर आईडी रजिस्ट्रेसन नेपाल लेखेर तपाईहरुले सर्च गर्नुहोला। सर्च गर्नुभयो भने तपाईको अगाडि यो इन्टरफेस आउँछ। सुरुमै देख्नुहुन्छ लेखेको छ इलेक्सन कमिसन नेपाल। तपाईहरुले यसमा एकचोटि टच गर्नुहोला। टच गर्नुभयो भने फेरि अर्को पेज आउँछ। अब यो पेजलाई ल्यापटपमा जस्तो प्रकारले देखिन्छ त्यस्तै तपाईहरुले यो पेजलाई देख्ने गरी बनाउनुहोला। त्यसको लागि माथिपट्टि थ्री लाइनमा क्लिक गर्नुहोला र तलपट्टि डेस्कटप साइटको अप्सन देख्नुहुन्छ, तपाईहरुले यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने ल्यापटपमा जस्तो प्रकारले देखिन्छ त्यस्तै अब यहाँनिर देखिरहेको छ। भोटर आईडी कार्ड मतदाता परिचय पत्र बनाउनको लागि तपाईले यसलाई यतापट्टि सार्नुहोला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ नयाँ दर्ताको अप्सन, तपाईले यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने फेरि तपाईको अगाडि अर्को इन्टरफेस आउँछ। अब तपाईहरुले यसलाई यहाँनिर जुम गर्नुहोला। जुम गरिसकेपछि राष्ट्रिय परिचय पत्र नम्बरको थ्रु भोटर आईडी कार्ड बनाउनको लागि तपाईले यहाँनिर के गर्नुहोला, सबैभन्दा पहिले यहाँनिर तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर राख्नुहोला। यहाँनिर मैले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर राख्छु। राष्ट्रिय परिचय पत्र नम्बर राखिसकेपछि जस्ट तलपट्टि जन्म मिति एडीमा राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यो बक्समा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। नागरिकताको पछाडिपट्टि एडीमा डेट अफ बर्थ हुन्छ। त्यहाँबाट तपाईले राम्रोसँग हेरेर यहाँनिर आफ्नो एडीमा डेट अफ बर्थ सेलेक्ट गर्नुहोला, राख्नुहोला। सबैभन्दा पहिला यहाँनिर तपाईहरुले इयर सेलेक्ट गर्नुहोला। त्यसको लागि माथिपट्टि 2025 लेखेको छ, तपाईहरुले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईले सबैभन्दा पहिला आफ्नो इयर सेलेक्ट गर्नुहोला। यहाँनिर मैले आफ्नो इयर सेलेक्ट गर्छु। अब मन्थ सेलेक्ट गर्नुहोला। त्यसको लागि तपाईले यो एरो देख्नुहुन्छ, यसमा तपाईले क्लिक गरेर तपाईले आफ्नो मन्थ सेलेक्ट गर्नुहोला। जनवरी, फरवरी, मार्च, अप्रिल, मे के रहेको छ यहाँनिर सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि अब तारिक सेलेक्ट गर्नुहोला। यहाँनिर मैले आफ्नो तारिक सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि जस्ट तलपट्टि सेटको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साइडमा लेखेको छ पहिलो नाम अंग्रेजीमा। अब तपाईले आफ्नो फर्स्ट नेम अंग्रेजीमा यो बक्समा तपाईहरुले राखिदिनुहोला। नाम राखिसकेपछि तलपट्टि एउटा प्रश्न सोध्छ, जस्तै कि यहाँनिर मलाई सोधेको छ 2 + 9 कति हुन्छ। यहाँनिर यसको एन्सर तपाईहरुले यो बक्समा राखिदिनुहोला। यस्तै खालको एकदमै इजी क्वेसन तपाईहरुलाई सोध्छ, त्यसको एन्सर तपाईहरुले यो बक्समा राखिदिनुहोला। एन्सर राखिसकेपछि जस्ट तलपट्टि एनआईएन बाट विवरण प्रमाणीकरण गर्नुहोस्, तपाईहरुले यसमा क्लिक गर्नुहोला। यो एकचोटिमा नलिन पनि सक्छ, किनभने धेरैजनाले भोटर आईडी बनाउनको लागि ट्राई गरिरहेको छ। एकचोटिमा भएन भने तपाईले 2-3 चोटि ट्राई गर्नुहोला। मैले यहाँनिर एनआईएन बाट विवरण प्रमाणीकरण गर्नुहोस्मा म क्लिक गर्छु। त्यसपछि अर्को इन्टरफेस आउँछ। राष्ट्रिय परिचय पत्र लिङ्क गरेको कारणले गर्दा सबै इन्फर्मेसन अगाडिदेखि नै फिल भएर आएको छ। अस्थायी ठेगानामा एउटा कुरा मात्र राख्नुपर्छ, मतदान केन्द्र। अब तपाईहरुले यहाँनिर आफ्नो मतदान केन्द्र सेलेक्ट गर्नुहोला। त्यसको लागि यहाँनिर लेखेको छ मतदान केन्द्र छान्नुहोस्, तपाईहरुले यसमा क्लिक गर्नुहोला। अब तपाईको मतदान केन्द्रको नाम आउँछ, यहाँबाट तपाईले आफ्नो मतदान केन्द्र सेलेक्ट गर्नुहोला। यहाँनिर मैले आफ्नो मतदान केन्द्र सेलेक्ट गर्छु। मतदान केन्द्र सेलेक्ट गरिसकेपछि तलपट्टि अर्को अप्सन देख्नुहुन्छ, तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने अब तपाईहरुले अर्को सेक्सनमा आउनुहुन्छ। यहाँनिर व्यक्तिगत विवरण राख्नुपर्ने हुन्छ। साथीहरु, व्यक्तिगत विवरणमा पनि तपाईहरुको अगाडिदेखि नै सबै कुरा फिल भएर आएको छ। अब यहाँनिर साथीहरु तपाईहरुलाई दुईवटा कुरा राख्नुपर्छ, एउटा मोबाइल नम्बर र इमेल आइडी। यो दुईटै तपाईहरुले अनिवार्य रूपमा राख्नुहोला, किनभने तपाईको भोटर आइडी बन्यो भने यसै मार्फत तपाईहरुलाई जानकारी हुनेछ। सो साथीहरु, यहाँनिर मैले आफ्नो मोबाइल नम्बर र इमेल आइडी राखिदिन्छु। मोबाइल नम्बर र इमेल आइडी राखिसकेपछि जस्ट तलपट्टि अर्को अप्सन देख्नुहुन्छ, तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने फेरि तपाईले अर्को सेक्सनमा आउनुहुन्छ र यहाँनिर नागरिकताको विवरण राख्नुपर्ने हुन्छ। यसमा पनि सबै कुरा अगाडिदेखि नै फिल भएर आएको छ। यहाँनिर पनि मात्र दुईवटा कुरा राख्नुपर्छ, सेलेक्ट गर्नुपर्छ। नागरिकताको किसिम सेलेक्ट गर्नुपर्छ। त्यसको लागि तपाईहरुले साथीहरु यो बक्समा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने तपाईको नागरिकता कस्तो टाइपको रहेको छ, यहाँनिर आफ्नो नागरिकताको प्रकार सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तलपट्टि रहेको छ साथीहरु यो बक्स रहेको छ, यहाँनिर लेखेको छ अस्थायी ठेगाना। तपाईहरुले यसमा क्लिक गर्नुभयो भने अस्थायी ठेगाना पनि साथीहरु फिल भइहाल्छ। त्यसपछि तपाईहरुले फेरि अर्कोमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने अब तपाईहरुले अपाङ्गता सेक्सनमा आउनुहुन्छ। अपाङ्गता हो भने तपाईले होमा टिक गर्नुहोला र कस्तो टाइपको अपाङ्गता हो यहाँनिर तपाईहरुले टिक गर्नुहोला।
टिक गरेर तपाईहरुले अर्कोमा टच गर्नुहोला। मैले अपाङ्गता होइन, त्यही भएर मैले होइनमा टिक गर्छु। त्यसपछि अर्कोमा मैले क्लिक गर्छु। क्लिक गर्नुभयो भने फेरि तपाईले अर्को सेक्सनमा आउनुहुन्छ। यहाँनिर मात्र तीनवटा कुरा सेलेक्ट गर्नुपर्ने हुन्छ, मातृभाषा, समूह वर्ग र शैक्षिक योग्यता। अब तपाईले के गर्नुहोला, सबैभन्दा पहिला यहाँनिर मातृभाषा सेलेक्ट गर्नुहोला। त्यसको लागि तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईको मातृभाषा के रहेको छ, तपाईले कुन भाषा बोल्नुहुन्छ यहाँबाट तपाईले सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईले अब साथीहरु समूह वर्ग सेलेक्ट गर्नुहोला। त्यसको लागि तपाईहरुले समूह वर्ग छान्नुहोस्मा तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि आदिवासी, जनजाति, दलित, खस, आर्य, मधेसी, मुस्लिम, थारू के रहेको छ तपाईहरुले यहाँबाट सेलेक्ट गर्नुहोला। मैले यहाँनिर मधेसी सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि अब तपाईहरुले साक्षरता यानि शैक्षिक योग्यता सेलेक्ट गर्नुहोला। त्यसको लागि तपाईले के गर्नुहोला, साक्षरको अप्सन देख्नुहुन्छ, तपाईले यसमा टिक गरिदिनु होला। टिक गरिसकेपछि यहाँनिर लेखेको छ शैक्षिक योग्यता छान्नुहोस्, तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईको शैक्षिक योग्यता के रहेको छ यहाँबाट तपाईले सेलेक्ट गर्नुहोला, चुज गर्नुहोला। चुज गरिसकेपछि फेरि तपाईले अर्कोमा टच गर्नुहोला। अब तपाईले अन्तिम स्टेपमा आइसक्नु भएको छ। यहाँनिर तपाईले आफ्नो सबै इन्फर्मेसन एकचोटि राम्रोसँग हेर्नुहोला। ठिक छ भने तलपट्टि दर्ता गर्नुहोस्मा क्लिक गरिदिनु होला। अब मतदाता नामावलीमा तपाईको नाम दर्ता भइसकेको छ। यसको जानकारी तपाईले दिनुभएको जिमेल र मोबाइल नम्बरमा मेसेज आउँछ र तपाईले भोटर आइडी कार्ड निर्वाचनको बेला आफ्नो वार्डमा तपाईले पाउन सक्नुहुन्छ।